ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म केशव गौतमका तर्फबाट विशेष गरी यस च्यानलका माध्यमबाट हामीहरूले हजुरहरूलाई ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरूका लागि हामीहरूले प्रस्तुत गरेका प्रत्येक दिनका नयाँ नयाँ सामग्रीहरू सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरू लिएर उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु हामीहरू उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ सुत्ने समयमा बिस्तारा नजिकै राख्नै नहुने वस्तुहरू के के हुन्। विशेष गरी दार्शनिकहरूले निद्रालाई मृत्युको छोटो रूप मानेका छन्। निद्रा बिहान उठ्दाखेरि आँखा खोल्नु अनि निद्राबाट बिउजिसकेपछि आफ्नो नियमित काममा जाँदाखेरि केही समय अलिक असहजता महसुस हुन्छ अथवा निद्राबाट उठ्ने बित्तिकै हामी ठुल्ठुला कामहरू तत्काल गरिहाल्न भने सक्दैनौँ। शरीर अत्यन्तै शिथिलता अवस्थामा गएको हुन्छ र बिस्तारै बिस्तारै दैनिकी अगाडि बढाएपछि मात्रै हामीहरू सामान्य अवस्थामा फर्किन सक्दछौँ। वास्तु र ज्योतिष विज्ञानले जीवनको हरेक क्षणको सूक्ष्म रूपमा अवलोकन गर्दै गरेको छ। दर्शन शास्त्र अनुसार बिहानको समय र रात्रिको समयमा अलग अलग खालका नियमहरूको चर्चा गरिएको पाइन्छ। त्यसैले राति सुत्ने समयमा सिरानीका नजिक वा आफ्नो बिस्ताराका नजिक यी उल्लेखित 8 वस्तुहरू राख्दै नराख्नुहोस्, जसले वास्तु दोष निम्त्याउन सक्दछ। यसको प्रभावबाट तपाईको जीवनमा, तपाईको मनमा समेत नकारात्मक भावहरू विकास भएर जान्छन्, जसले गर्दा दैनिक रूपमा सम्पादन हुन सक्ने कामहरूमा समेत ह्रास आउन सक्छ र तपाईको जीवन नै दुरूह, कष्टपूर्ण र अभावै अभावमा सृजित हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले विशेष सावधानी अपनाएर आफू सुत्ने बिस्ताराको नजिक वा खाटमुनि अथवा खाटको आसपास यस्ता वस्तुहरूबाट हजुर जोगिनुपर्ने हुन्छ। जस्तो राति सुत्ने बेलामा सिरानीको मुनि अथवा नजिकै बिस्ताराको नजिकै जुत्ता चप्पल जस्ता वस्तुहरू राख्नु हुँदैन। यस्ता वस्तुहरूका कारणले गर्दा व्यक्तिको जीवनमा असफलता निम्त्याउन सक्छ। प्राय गरी कोठा भाडामा बस्ने साथीहरूका लागि यो एउटा सजिलो माध्यम हुन्छ, आफ्ना जुत्ता चप्पलहरू खाटमुनि सुरक्षित साथ राख्ने गरिएको पाइन्छ। तर यसले आफ्नो शैक्षिक यात्रामा समेत अवरोध निम्त्याउन सक्छ। त्यसैले तपाईले आफू सुत्ने बिस्ताराको मुनि वा खाटको मुनिबाट जुत्ता चप्पल राख्दै नराख्नुहोस्। यसरी जुत्ता चप्पलका कारणले गर्दाखेरि तपाईको मस्तिष्कमा समेत गम्भीर असर पर्न सक्छ, यसबाट जोगिनुपर्ने हुन्छ। सुत्ने बेलामा बेड राम्रोसँग सफा हुनुपर्छ। बेडमा भएका चिजबिजहरू, वस्तुहरूको सही रूपले व्यवस्थापन गरेर कतिपय बेडमै बसेर भोजन गर्ने गरिएको पनि पाइन्छ। यो राम्रो बानी होइन, यसले पनि वास्तु दोष निम्त्याउने गरेको हुन्छ। जुन बेलामा हामी बिस्तारामै बसेर भोजन गरिरहेका हुन्छौँ, त्यो भोजनमा अथवा खानामा नुन लगायत अन्य वस्तुहरू पनि हुन्छन् अथवा मिश्रित भएका हुन्छन्। ती वस्तुहरू बेडमा छोडियो भने, खस्यो भनेदेखि त्यस्तो नुन तथा नुनजन्य पदार्थ जस्तो बेसार आदिहरूले बिस्तारामा परे भनेदेखि वास्तु दोष निम्त्याउने गर्दछ। नुन बेसार जस्ता वस्तुहरू सिरानी मुनि पनि राख्नु हुँदैन वा आफ्नो बिस्ताराको नजिक राख्नु हुँदैन। यसले पारिवारिक जीवनमा कलह निम्त्याउन सक्छ। त्यसैले तपाई आफै सावधान भएर यस्ता वस्तुहरूलाई आफ्नो बिस्ताराबाट अलिक टाढा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसैगरी बेडमुनिको खाली ठाउँको सदुपयोग गर्ने उद्देश्यले धेरै सामानहरू राखिन्छ आफ्नो खाटको मुनिबाट। तर त्यो खाटको मुनि अथवा त्यो बेडको मुनिबाट तेलजन्य पदार्थ कहिल्यै राख्नु हुँदैन। तेलका भाँडाहरू, राख्नु हुँदैन। विशेष गरी बेडको सिरानी मुनि तेल राख्दा यसले मानिसको जीवनमा अत्यन्तै कठिनाई निम्त्याउँछ। जति नै सुकै मेहनत, परिश्रम र लगाव गरेर गरेको काम भए पनि त्यो कामबाट तपाईलाई जीवनमा असफलता निम्त्याउँछ। त्यस्ता कामहरूबाट सफलता निम्त्याउन सक्दैन। त्यो बिस्ताराको नजिकमा वा खाटमुनि राखिएको तेलका कारणले हुन सक्दछ। यसैगरी बिस्ताराको नजिक वा सिरानी मुनि फलामको सिक्री, डोरी जस्ता वस्तुहरूको कहिल्यै राख्नु हुँदैन, व्यवस्थापन गर्नु हुँदैन। यस्ता वस्तुहरूले जीवनमा अशुभता निम्त्याउँछन्। यसले जीवनमा लगातार बाधा उत्पन्न गराउँछन् र खतराको समेत सङ्केत गर्दछन्। त्यसैले तपाईले सिक्री, फलामका सिक्रीहरू अनि प्लास्टिकका डोरीहरू आफ्नो बेडबाट अलिक टाढा राख्नुहोस्, नजिक नराख्नु नै उपयुक्त मानिन्छ। यसैगरी सुत्ने बेडमुनि ओखतीहरू पनि, औषधिहरू पनि राख्नु हुँदैन। हामीहरूले आफ्नो सहजताका लागि आफ्नो खाटमुनि औषधि राख्ने अनि बेलुका सुत्ने बेलामा यसो भुइँमा बस्यो, औषधि निकालेर सेवन गर्यो अनि फेरि सुरक्षित भएको जस्तो महसुस गरी त्यही खाटमुनि व्यवस्थापन गर्ने गरिरहेका हुन सक्छौँ। तर यस्तो बानी अथवा यस्तो काम राम्रो होइन। यसले परिवारको सम्बन्धमा तनाव बढाउँछ, वैमनस्यता बढाउँछ र आफ्नो कार्यमा समेत सकारात्मकता विकास गर्नुको सट्टा नकारात्मक भावना विकास गर्ने भएका कारण पारिवारिक बेमेलको सम्भावना बढाएर लैजान्छ। त्यसैले तपाईले आफ्नो बेडमुनि अथवा बेडको आसपास औषधिजन्य वस्तुहरूको समेत व्यवस्थापन गर्नु हुँदैन। सिरानीको छेउमा कुचो राख्नु पनि हुँदैन। यदि तपाईले खाटमुनि आफ्नो सिरानीको तलतिरबाट कुचो राख्नु भएको छ भने त्यसले तपाईको जीवनमा नकारात्मक प्रभाव पार्न सक्दछ। ज्योतिषशास्त्र अनुसार सिरानीको छेउमा कुचो राख्दा यसले जीवनमा दुर्भाग्यता निम्त्याउँछ, दुरूहता निम्त्याउँछ, कष्ट निम्त्याउँछ, अभाव निम्त्याउँछ, अशान्ति निम्त्याउँछ। त्यसकारण तपाईले आफ्नो बिस्तारा वा खाटको मुनिबाट कुचोको व्यवस्थापन नगर्नुहोस्। सिरानी पर्ने ठाउँमा कपडा सुकाउनु पनि हुँदैन। कतिपय ठाउँहरूमा ठाउँ अनुसारले कतिपय क्षेत्रहरूमा जहाँ बढी गर्मी हुन्छ ती गर्मी हुने ठाउँहरूमा बेडको दुईपट्टि अथवा खाटको दुईपट्टि झुल जस्तै अथवा झुल लगाउनका लागि काठ बनाइएको हुन्छ। ती काठहरूमा कतिपय व्यक्तिहरूले लुगा सुकाएको पनि देखिन्छ, लुगाको व्यवस्थापन गरेको पनि त्यहाँ देखिन्छ। यसले जीवनमा सफलताको साटो असफलता निम्त्याउँछ, जीवनमा बाधा उत्पन्न गराउँछ। त्यसैले यस्ता खालका विषयबाट तपाई टाढा रहनु नै उपयुक्त मानिन्छ। सिरानी अथवा बिस्ताराको नजिकमा मोबाइल लगायत अन्य इलेक्ट्रिक सामानहरूको पनि व्यवस्थापन गर्नु हुँदैन, राख्नु हुँदैन। मोबाइल, चार्जर जस्ता जुन विद्युतीय सामग्रीहरू छन्, यस्ता विद्युतीय सामग्रीहरूका कारणले गर्दा जीवनमा गम्भीर दुष्परिणाम निम्त्याउन सक्दछ। त्यसैले तपाईले आफ्नो सिरानीको नजिक, सिरानी मुनि यस्ता विद्युतीय सामग्रीहरूलाई नराखेर अलिक टाढा राख्नुभयो भनेदेखि तपाई यसको खतराबाट बच्न सक्नुहुन्छ। र कतिपय व्यक्तिहरूलाई यसले दिमागी असर समेत अथवा मानसिक असर समेत गरेको पाइन्छ। त्यसैले यस्ता वस्तुहरूलाई अलि टाढा राख्नु नै उपयुक्त मानिन्छ। यसरी तपाईले आफ्नो बिस्ताराको नजिकमा र बिस्तारा मुनि राख्नुपर्ने सामग्रीको सही व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने हजुरको निद्रा पनि अत्यन्तै मिठासयुक्त बन्छ, रात्रि पनि अत्यन्तै सुन्दर बन्दछ। यदि तपाईलाई रात्रिमा मिठो निद्रा लाग्यो, आनन्दसँग अत्यन्तै सुखदताका साथ रात्रि बित्यो भने भोलिपल्टका कामहरू पनि सजिलैसँग अत्यन्तै जोस र जागरका साथ सम्पादन गर्न सक्नुहुनेछ। त्यो दिनको जोस र जागरले मात्रै तपाईको जीवनमा सफलता निम्त्याउन सक्दछ। यसैले बिस्ताराको सुताईको व्यवस्थापनले अर्को दिनको कर्मसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएका कारण बिस्तारामा भएका वस्तुहरूले भोलिपल्टको दिनचर्यासँग सम्बन्ध राखिरहेका हुन्छन् र नकारात्मकता पैदा गरिरहेका हुन सक्छन्। यस्ता विषयहरूमा तपाई सजगताका साथ अगाडि बढ्नुभयो भने आफ्नो जीवनलाई निश्चय पनि सफलताको सिँढीतिर उन्मुख गराउन सजिलै सक्नुहुनेछ।
आजको सामग्री हजुरलाई कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस भिडियोको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। धन्यवाद।